प्रचार र प्रचारको माध्यम मिडिया समाजको निम्ति, राष्ट्रको निम्ति हरेक प्रकारको हाम्रो वर्ग, हाम्रो जनता र हाम्रो आन्दोलन, हाम्रो विचार र हाम्रो राजनीतिको लागि मात्रै होइन कि प्रतिक्रियावादी, प्रतिगामी वर्ग, विचार र उनीहरूको सङ्गठन र स्वार्थका निम्ति पनि मिडिया चाहिँ महत्त्वपूर्ण हुन्छ। अब हामीले हाम्रो तर्फबाट हेऱ्यौँ भने महान लेनिन जसले रुसी कम्युनिस्ट पार्टी बोल्सेविक खडा गर्नुभयो, उहाँले चाहिँ प्रचारको चाहिँ आफूले जिम्मा लिनुहुन्थ्यो, आफैले केन्द्रीय मुखपत्र निकाल्नुहुन्थ्यो र त्यसको प्रमुख चाहिँ आफू हुनुहुन्थ्यो। स्क्रा निस्किन्थ्यो त्यो बेला। अनि पछि गएर त्यसका लेख लेख्ने कुराले पनि नयाँ स्क्रा भन्दा एउटा ठुलो बहस, त्यो भनेको पार्टी राजनीति र आन्दोलनको बहस थियो, विचार र राजनीतिको बहस थियो वास्तवमा। अनि त्यसलाई चाहिँ हामीले हरेक आन्दोलनमा त्यही ढङ्गले गऱ्यौँ र हामी त झन् अहिले 21औँ शताब्दीको अब तेस्रो दशकमा प्रवेश गरेछौँ। हाम्रो लागि त यो झनै महत्त्व, किनकि 21औँ शताब्दी भनेको विज्ञान र प्रविधिको एउटा नयाँ विकास भएको, क्रान्ति भएकै हो। यो अहिलेको यो विद्युतीय सञ्चार त एक क्रान्ति नै हो, यो प्रविधिको विकास। हामी त्यसको बिचमा छौँ। त्यसैले यसको महत्त्व त झन् बढी छ। हामी हिजो चाहे हामी सहरिया सडक आन्दोलन, ग्रामीण वर्ग सङ्घर्ष चलाउँदा होस्, त्यसको उच्चतम रूप र न भूते न भविष्य, न विगतमा भएको थियो र न अब फेरि भविष्यमा हुनेछ महान जनयुद्ध। त्यो हामीले अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा हामी सहभागी बन्यौँ, हामीले नीति बनायौँ, योजना बनायौँ, कार्यक्रम गऱ्यौँ र हामी हाम्रै जीवनमा कार्यान्वयन गर्न गयौँ। र 10 वर्ष हामीले सिङ्गो नेपाललाई झकझक मात्रै पारेनौँ, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय र पिछडिएको क्षेत्र मात्रै होइन, यसलाई हामीले त्यसमा गोलबन्द गरेनौँ कि सारा विश्वले हेर्ने आन्दोलन पनि बन्यो महान जनयुद्ध। तर अब त्यो हामी इतिहासका यति भाग्यमानी हौँ, हामीले हाम्रा 10,000 जति साथीहरू त हामीले शहीदका रूपमा छोडेर आयौँ, हजारौँ साथी बेपत्ता हुनुहुन्छ, थाहा छैन उहाँहरू अब मतलब घोषणा हुन बाँकी जस्तो लाग्छ। घाइते अपाङ्ग हजारौँ हुनुहुन्छ, लाखौँको जत्थामा हामी त्यहाँ सहभागी थियौँ। नयाँ सत्ता हामीले निर्माण गरेर अभ्यास गरेका थियौँ, जनताको जनमुक्ति सेना थियो, सम्पूर्ण ढङ्गले चाहिँ हामी नयाँ जनसत्ता चलाएका थियौँ। त्यो प्रकारको मतलब जनयुद्ध, त्यो वर्ग सङ्घर्षको उच्चतम रूप सम्बन्ध विश्वमै यो 20औँ शताब्दीको अन्त र 21औँ शताब्दीको एकदम पूर्वार्धमा हामीले जे ढङ्गको सङ्घर्ष सञ्चालन गऱ्यौँ त्यो न नेपालको इतिहासमा थियो न हुनेछ। किनकि वर्ग रहेसम्म वर्ग सङ्घर्ष त हुनेछ, भिन्न प्रकारले आन्दोलन सङ्घर्ष हुनेछ, तर जनयुद्धको पुनरावृत्ति हुने छैन। त्यसैले त्यति महान, त्यति गौरवशाली र नेपालको सिङ्गो समाज, राजनीति, अर्थनीति, राज्य, राज्य संरचना, वर्ग सबै चिजलाई चाहिँ आमूल ढङ्गले परिवर्तन गर्न सक्ने यो महान जनयुद्ध वास्तवमै यति महान हो, यो कसैले मेटाएर पनि मेट्न सकिन्न। तर यसको जुन ढङ्गले संस्थापन, जुन ढङ्गले व्याख्या, जुन ढङ्गले विश्लेषण, जुन ढङ्गले नयाँ सन्दर्भमा फेरि त्यसको पुनर्व्याख्या गर्नुपर्ने त्यो चाहिँ कमी भइरहेछ। मान्छे त्यसको नामै लिन नपरे हुन्थ्यो जस्तो, अनि त्यसका बारेमा कलम चलाउनै नगरे हुन्थ्यो, जनयुद्ध ज पनि लेख्न नपरे जस्तो हुन्थ्यो। जस्तो गरेर अहिले जो बनिरहेको छ कि त्यो विचार थियो, हरेक कुरा त्यो एउटा नयाँ विचार थियो र त्यो क्रान्तिको बिउ थियो। त्यसैले त्यसलाई चाहिँ मान्छेले कहीँ न उल्लेख नगरे पनि हराउँछ कि, कहीँ नाम नलिदिए हुन्छ कि जस्तो गर्ने जो एउटा प्रक्रिया छ त्यसलाई हजारचोटि हामीले स्थापित गर्नुपर्छ। अहिले हामी जनयुद्धभन्दा 15 वर्ष यता आइसक्यौँ, तर पनि फेरि हामी त्यही जनयुद्धकै जगबाट आएका छौँ र जनयुद्धले पैदा गरेको धरातलबाट हामी यहाँ आएका छौँ। आजको चाहे हामीले मतलब प्रेस स्वतन्त्रताको कुरा गरौँ, चाहे जनताको मौलिक हकको कुरा गरौँ, चाहे हामीले नयाँ संविधानको कुरा गरौँ, चाहे राज्यको पुनर्संरचना र बनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा गरौँ, सबैको जग र त्यसको बीजारोपण चाहिँ महान जनयुद्ध हो। त्यसलाई कुनै पनि अर्थले कसैले पनि न्यूनीकरण गर्ने, बिर्सिदिन्छु भनेर हुन त चिहानबाट खोलेर पनि आउने पुस्ताले पनि त्यसको अध्ययन गर्नेछ। अहिले चाहिँ अलिक कम भएको जस्तो एउटा अनुभूति हुन्छ, किनकि हामी शान्ति प्रक्रिया आएको 15 वर्ष भयो, जन्मेको मान्छे 15 वर्षको भयो, त्यो बेलाको 10 वर्षको मान्छे 25 वर्ष भयो, 15 वर्ष थियो त्यो 30 वर्ष भयो, जसले प्रत्यक्ष भाग लिएन। अब त्यसको त्यो अघि आउँदै गर्दाखेरि ए भन्ने जस्तो हुने हो कि भने जस्तो लाग्ने। त्यसो गर्दाखेरि यो फेरि के थियो भने हो हामी व्यक्ति सहभागी थियौँ, हामी अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा थियौँ, 19 जनाको केन्द्रीय समिति थियो, म त्यसको एउटा केन्द्रीय म पनि त्यो केन्द्रीय सदस्य, त्यसमा हामी 19 जनाले मात्रै हामी छलफल गर्थ्यौँ, सबैले सबै विषयमा बोल्थ्यौँ, थोरै पार्टी सदस्य थियौँ।
तर 75 जना जति हामी ए क्लासका होल टाइमर र अध्यक्ष प्रचण्डदेखि हामीले मजदुर मोर्चासम्म पुग्दाखेरि ए क्लासका ऊ चाहिँ होल टाइमर भनेर हामीले जम्मा 75 जनाको सङ्ख्या नाम गरेका थियौँ। हामी कति शहीद हुन्छौँ कि, हामी कति गिरफ्तार हुन्छौँ कि, हामी फर्केर आउँछौँ कि, हाम्रो आन्दोलन कहाँ पुगेर हामी कहाँ पुग्छौँ। हामी आन्दोलनको लक्ष्य थियो, तर हामी कहाँनिर पुग्छौँ र कसरी भन्ने थियो। हामीले सोचेभन्दा फरक ढङ्गले, हामीले कल्पना गरे भन्दा नि नयाँ ढङ्गले चाहिँ फेरि हाम्रो आन्दोलन एक हदको सफलतामा गएर हामी त्यो सजीवै फर्केर आउन पायौँ। जिन्दगी त्यसरी हेर्दा हाम्रो नाफाको, हामी आतङ्ककारी बनेनौँ कि होइन, हामी रेड कर्नर नोटिस जारी गरेन कि, टाउकाको मूल्य तोकिएन कि, यसो उता हेऱ्यो भनेदेखि त हामीले ठुलै काम गरेको जस्तो लाग्छ। सहज ढङ्गले हेऱ्यो भने त हरेक यहाँ 3 करोड मान्छे हिँडिरहन्, बाँचिरहन्, जीवनचर्या गरिरहन्, त्यस्तै जस्तो भने जस्तो पनि होला कि जस्तो। तर एउटा महान त्यो एउटा त्यो वर्ग सङ्घर्षको साँच्चैको एउटा क्रान्तिको एउटा यस्तो जार भाटाबाट हामी यहाँ आइपुग्यौँ र नेपाललाई यहाँ ल्याउन त्यसले मात्रै सम्भव भएको। मान्छेलाई कहाँ विश्वास लाग्थ्यो र? हामी केपी ओलीलाई भन्छौँ नि ठेला गाडावादी, उनीहरूलाई विश्वास थिएन नि त। धेरै पछि फेरि अलिक पहिला भर्खर 52 पनि होइन, 62सम्म आउँदा पनि 63सम्म आउँदा पनि उनलाई चाहिँ लाग्ने थिएन कि गणतन्त्र नेपालमा आउँछ भन्ने, तर हामी ल्याउँछौँ भनेर लागेको थियौँ। त्यसैले त्यो राजनीतिक आन्दोलन को सफलताको जनता सबभन्दा निर्णायक हो, विचार र राजनीति त्यसको नेतृत्व निर्णायक हो। तर फेरि सँगसँगै के थियो भने हामीसित मिडिया थियो। हामी मिडियामा कहाँ पुगिसकेका थियौँ भन्दाखेरि हामी छापाबाट सुरु गरेर हामी गणतन्त्रका रेडियो बजाउने त्यो डाँडा डाँडामा हामीले ढोकैमा बोकेर सही, किल्ला खडा गरेर सही, तर हामी देशैभरि हामी रेडियो चलाउँथ्यौँ। मलाई एकदम थाहा छ त्यो रेडियो चलाउनमा त्यति बेला चाहिँ केन्द्रीय आधार इलाकामा मेरो जिम्मा थियो। त्यो जिम्मा हुँदा जलजलाका डाँडाबाट रेडियो गणतन्त्र नेपाल भनेर बोल्दै गर्दा हाम्रो त्यत्रो त्यति बेलासम्म जनमुक्ति सेना धेरै बनिसकेको थियो, अनि सङ्गठन देशैभरि थियो। हामीले नयाँ संस्थाहरूको अभ्यास गरिराखेका थियौँ। जम्मै कुरा हुँदाखेरि पनि मान्छेलाई के थियो मलाई थाहा छैन। हामीलाई चाहिँ अब हामी नयाँ उसमा गयौँ भन्ने थियो। हामी नीति योजना कार्यक्रम विधि विधान बनाउने पार्टी सेना सरकारका हामी त्यो सबै मोर्चा चलाउँथ्यौँ। तर जनताले अनुभूति गरेको के थियो भने परिवर्तन आयो, माओवादी आयो अथवा नयाँ सत्ता आयो भन्ने कुरा चाहिँ गणतन्त्रको रेडियो बज्दाखेरि चाहिँ जनतालाई चाहिँ साँच्चै एउटा हामी एउटा क्रान्तिको सफलता भएको र जनताले अधिकार र स्वतन्त्रता पाएको अनुभूति गरेको चाहिँ मलाई राम्रोसित थाहा छ। हरेक मान्छेले भान्सामा बस्दै गर्दा मतलब एफएमहरू सुन्ने, हाम्रो रेडियो सुन्ने गर्थे। हामीले पनि नछोडी सुन्थ्यौँ, किनकि स्टेसन भनेको धेरै टाढा यताउता हुन्थ्यो त्यो ढङ्गले। त्यसैले हाम्रो आन्दोलनको सफलतामा भित्री हाम्रो अन्तरमा पार्टीले नियोजित ढङ्गले चलाएका छापा र अनि एफएमहरूको एउटा ठुलो महत्त्व थियो। ठिक त्यही बेला नेपालमा पनि विद्युतीय सञ्चारको हामी जनयुद्ध जानु पूर्व चाहिँ यही सहरमा तर कान्तिपुर भर्खरै एफएम थियो, एफएम सुरु भएको थियो, कान्तिपुर भर्खर आएको थियो। तर फेरि हामी आयो 10 वर्षका बिचमा फेरि त्यो चाहिँ सयौँको सङ्ख्यामा चाहिँ एफएमहरू र अहिले जनताको घर दैलोमै सूचना पुर्याउने माध्यम भनेको एकदमै हामीले जतिसुकै गरे नि एउटा सामाजिक सञ्जाल हो, हातमा सबैसित मोबाइल छ, अर्को चाहिँ एफएम नै हो। टिभी त हेर्न टाइम लिएर बसेर खोलेर फुर्सद लिएर बस्नुपर्ने, त्यो त घाँस भान्सा मेला पात बाटा हलो जोत्दा जे जे गर्दा सुने पनि सुन्न सक्ने एउटा सूचनाको वाहक बनेको चाहिँ छ। त्यसैले यो चेतना निर्माण गर्ने एउटा माध्यम बनेको छ। अहिले हाम्रो पार्टी पङ्क्ति जसले एउटा सर्कुलरको ठुलो अर्थ राख्थ्यो, कहिले आउँछ भनेर पर्खेर बस्ने कुरा आउँथ्यो। अहिले चाहिँ त्यो सर्कुलर यहाँ टाइप गरेर इमेल जानुभन्दा पहिले एफएममा जान्छ अथवा सामाजिक सञ्जालमा आउँछ या अनलाइनमा आउँछ। यति उयो छ कि तीव्रतम क्या त्यो त्यहाँ आइसकेको हुन्छ, फर्मल ढङ्गले आउनु चाहिँ ढिलो भइसकेको एउटा स्थिति जस्तोमा हामी जहाँ पुगेका छौँ। यो बेला चाहिँ झन् ठुलो महत्त्व छ। अनि जुगलजी भन्दै हुनुहुन्थ्यो कि हिजो युद्धकालमा हाम्रो निम्ति निर्णायक शक्ति भनेको चाहिँ अन्तिममा के हुन्थ्यो भन्दा जनमुक्ति सेना हुन्थ्यो। निर्णायक छापा पनि थियो, सङ्गठन पनि थियो, जनता पनि थियो, पार्टी पनि थियो, तर निर्णायक ढङ्गले चाहिँ वर्ग सङ्घर्षको एउटा निर्णायक चाहिँ मतलब जनमुक्ति सेना हुन्थ्यो र जनमुक्ति सेनाका कारबाहीहरू हुन्थ्यो। अब अहिले चाहिँ के हो भन्दाखेरि कलम हो, आवाज हो, होइन, अक्षर हो। त्यसैले चाहिँ यो बेला चाहिँ झन् अर्को ढङ्गले चाहिँ हामी जे उपलब्धि चाहिँ 21औँ शताब्दीको विशेषताका रूपमा विज्ञान र प्रविधि जसको पहुँच फेरि के छ भने हिजो धनी पुँजीपति वर्गहरूले साम्राज्यवादीले आफ्नो स्वार्थ, आफ्नो सूचना, आफ्नो व्यापार, आफ्ना बिजनेसका निम्ति बनाएको चिज हो। तर भइदियो कस्तो भन्दाखेरि आम जनताको पहुँचमा पुगेको छ, सबैको हातमा छ, महँगो र सस्तोको कुरा हो। अरबै जाङले पनि लिएर चलाउँछ, गाई गोठालो गर्नेले पनि सबैको हातमा करिब करिब मोबाइल पुगेको छ, जसले सूचना पुगेको छ। वास्तवमा मोबाइल पुग्ने भनेको सूचना हो। यो ढङ्गले चाहिँ यसले पनि के देखाउँछ भने साम्यवाद आउँछ कि आउन्न, केपी ओलीलाई गणतन्त्र भने जस्तो फेरि मान्छेलाई चाहिँ समाजवाद र साम्यवाद आउँछ कि आउन्न भन्ने मान्छेमा प्रश्न हुन्छ। अझै पनि यो मान्छेको चेतनाको ऊ पनि होला।
तर त्यो त यसैले सम्भव छ। अहिले मोबाइल जसरी सबै कहाँ गएर सबैको पहुँचको सबैले प्रयोग गर्न सक्ने भएछ हो। अरू अरू राज्यका स्रोत साधन, मानव जातिले विकास गरेका आर्थिक, सामाजिक, विज्ञान प्रविधिका सबै उपलब्धि सबै मान्छेले प्रयोग गर्न सक्छन्। त्यही त हो साम्यवाद भने। त्यसै भएर यसले त के भन्छ, साम्यवाद सम्भव छ भन्ने कुरालाई पनि यसले पुष्टि गर्छ यो बेला। त्यसैले तपाईँहरू जसले यो मिडियाको क्षेत्रमा काम गरिराख्नु भएको छ, ए ठिकै छ। त्यसो गर्दाखेरि मतलब मिडियाका साथीहरूको सबभन्दा ठुलो रोल छ। जुनसुकै माध्यम अहिले हामीले गऱ्यौँ, मुख्य चारवटै यो टिभी, रेडियो, छापा र अनलाइन भनेर अहिलेका यिनै हुन्। यो ढङ्गले जसरी गएको छ यसमा यसलाई चाहिँ त्यही आत्मसाथीकरण गरेर अहिले सबै पार्टी, सबै सांसद, सबै मन्त्री हुँदै होइन हामी बराबर। यसो हेर्दा रूपमा हो, तर सारत त होइन नि त। हामी त फरक ढङ्गले आएछौँ, फरक प्रक्रिया, फरक भूमिका, फरक एजेन्डाबाट यहाँ आएको हो। यसलाई चाहिँ फरक गरेर लेख्नै पर्छ, यसलाई फरक गरेर पढ्नै पर्छ, फरक गरेर अध्ययन गर्नै पर्छ, फरक गरेर अनुसन्धान गर्नै पर्छ र हामीले हाम्रो कर्तव्य पुरा गर्छौँ भन्ने लाग्छ एउटा। अब यति बेला हामी फेरि कस्तो लाग्यो भने जनयुद्धका एजेन्डा अन्तत गएर राष्ट्रका एजेन्डा बने, सबैले स्वीकार्ने एजेन्डा बने। हामीले अलिकति भने जस्तो गरेर संविधान त हामीले पुरा लेख्न सकेनौँ, किनकि यो सम्झौताको संविधान हो। तर आधारभूत कुरा राख्यौँ हामीले, गणतन्त्र, सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता जस्ता कुरा त यिनी त हाम्रा आफ्ना एजेन्डा थिए नि त। त्यसको कार्यान्वयन गर्दै गरेपछि अब जनताको जनमत चाहिँ वामपन्थी कम्युनिस्ट जनमत बढी छ दुई तिहाई। त्यसपछि हामी पार्टी एकताको कम्युनिस्टहरूलाई सबै एकै ठाउँ केन्द्रित गर्ने सोचका साथ हामी अघि बढ्यौँ र हाम्रै अध्यक्षको पहल र प्रस्तावमा चाहिँ दुई ठुला कम्युनिस्ट पार्टी फरक धारबाट आए पनि अब चाहिँ हामी संविधानको कार्यान्वयन गर्ने हो अनि आर्थिक सामाजिक विकास गरेर सामाजिक न्यायमा आधारित वितरण प्रणालीद्वारा चाहिँ समाजवादको आधार तयार पार्ने सबै हुँदा हुन्छ भन्ने एउटा सुरु गऱ्यौँ, भयो। जनताले मत पनि दिए, अझ गठबन्धनबाट चुनाव लडेको हामी एकतामा नै पुग्यौँ। तर आश्चर्य के हुँदो रहेछ भने हामीले अरू देशको क्रान्तिको इतिहास पढ्थ्यौँ र फेरि प्रतिक्रान्ति पनि पढ्थ्यौँ र हामीले त्यहाँबाट शिक्षा लिनुपर्छ भन्ने कुरा पनि हामीले बडो मनन गर्थ्यौँ। हामी जहिलेबाट हामी खास गरेर जनयुद्धको क्रान्तिको कार्यदिशा बनाउँदै अभ्यासमा गयौँ हामी त्यो बेला प्रतिक्रान्तिको कुरा गर्थ्यौँ। सबभन्दा धेरै हामीले प्रतिक्रान्ति जसरी क्रान्तिका अनुभवहरू हाम्रो आफ्नो मौलिकता र वस्तुगत जगतमा सृजनशील ढङ्गले अभ्यास गर्ने कोसिस गर्थ्यौँ। प्रतिक्रान्तिप्रति पनि हामी त्यतिकै सचेत र सतर्क हुन्थ्यौँ, अध्ययन गर्थ्यौँ। तर भइदियो के भन्दा हामीले नै एकता गरेको पार्टी, हामीले नै बनाएको अध्यक्ष, हामीले नै बनाएको प्रधानमन्त्री नै यस्तो प्रतिक्रान्तिकारी र यस्तो प्रतिगामी निस्क्यो कि हामीले एकता गरेको घोषणाको अलि दिनपछि आउने नीति योजना कार्यक्रम र बजेट हामीले जनतामा एउटा गर्ने, एउटा प्रतिबद्धता गरेर आउने, हामीले हाम्रो घोषणापत्रमा एउटा खालको सङ्कल्प गर्ने, तर नीति योजना कार्यक्रम र बजेट आउँदा अर्को ढङ्गले आएपछि हाम्रो भित्र चाहिँ बहस थियो, बाहिर हामी गरेन। हाम्रा केही साथीहरू संसदमा बोल्नु भने जुनियर साथीहरू हामी बोलेनौँ। तर दोस्रो वर्ष आउँदा पनि त्यही, अनि तेस्रो वर्ष त नलाग्दै जो अध्यादेश आदि इत्यादि जुन ढङ्गले आयो, अनि हामी अलि खुलेर बरस लाग्दा इतिहासमा नभएको एक कार्यकालमा दुईचोटि संसद विघटन गर्ने र पुनर्स्थापना हुने, होइन अब तिनचोटिको सांसद हो म, जनताले चुने एकचोटि, चैत फागुन 11 गते एकचोटि, जेठ 28 गते एकचोटि गरेर हामी तिनचोटि निर्वाचित, मतलब त्यो एक कार्यकालमा तिनचोटि सांसद हुने बिरलै हुन्छ होला इतिहासमा। यो ढङ्गले हामी आएको एउटा इतिहास हाम्रै अगाडि भएको हामीलाई बडो सहज जस्तो एकदम लाग्छ। तर एकदम कम्पेरिटिभली तपाईँ समग्र अहिलेको राजनीतिक आन्दोलन प्रणाली र त्यहाँको अलिकति तुलनात्मक अध्ययन गर्नु भने यो बडो फरक नयाँ ठाउँ पाइन्छ वास्तवमा, कसरी हेर्छौँ भन्ने कुराले हो। त्यसो गर्दै गर्दा अब अहिले हाम्रो पार्टी हामीले एकदम कोसिस गरेर बनाएका गठबन्धनहरू बाट चाहिँ हामीले त्यो प्रतिगमन र प्रतिक्रान्तिलाई एक हदसम्म हामीले पराजित गऱ्यौँ होइन। हामीले फागुन 5 को के अरे पुस 5 को फागुन 11, जेठ 8 गतेको चाहिँ असार 28 सम्म जाँदा हामीले पराजित गऱ्यौँ र त्यो पराजित हामीले अहिले चारवटा गठबन्धन, 5 दलीय गठबन्धन, सरकारमा 4 दलको हामी तिनवटा कुरामा एकता गरेर गएको एउटा मतलब हाम्रो सहमति राष्ट्रियताको रक्षा, लोकतन्त्रको रक्षा र संविधानको रक्षा। हामी यही छ, हामी फरक विचार फरक वर्गको प्रतिनिधित्व गर्ने पार्टी छ नि त, तर हाम्रो आधारभूत एउटा एकदम के हो भने हाम्रो सहमति अथवा हाम्रो मिलेको कुरा यही तिनवटा विषयमा हो र हामी त्यही गठबन्धन अन्तर्गत हामीले सरकार पनि बनायौँ र अब ढिलो गरे पूर्णता पनि पाएको छ र हामीले एक ढङ्गले हामीले प्रतिक्रान्ति र प्रतिगमनकारी केपी ओली प्रवृत्तिलाई चाहिँ हामीले पराजित गरेका, तर ढुक्क भएर बस्ने छैन। किन।
किनकि पहिले नै लाग्थ्यो अब त राजनीतिक आन्दोलन गर्न पर्दैन कि आर्थिक सामाजिक भन्ने हुन्थ्यो, तर त्यो होइन। मार्क्सवादले वर्ग रहेसम्म वर्ग सङ्घर्ष रहन्छ, वर्ग सङ्घर्ष रहँदासम्म त क्रान्ति र प्रतिक्रान्तिको सङ्घर्ष हो। त्यसैले सचेत हुनुपर्छ भन्ने कुरोलाई चाहिँ दैनिक जीवनमै एकदम ख्याल गर्न पर्ने कुरो गरेर हामीलाई बनाइदिनुपर्छ। हिजो किताबमा पढ्ने कुरो हामीले हाम्रो जीवनमा भएका छौँ र प्रतिगमन एक हदसम्म पराजित भयो। त्यो हामीले सङ्घमा मात्रै होइन, अहिले प्रदेशमा जहाँ जनताले जिताएका 6वटा कम्युनिस्ट पार्टीका नामका सरकार थिए, हामी माओवादीको 2टा थियो, 4वटा एमालेको थियो, अहिले माओवादीको 3वटा छ। अनि सुदूरपश्चिम, कर्णाली र बुटवल, यसरी लुम्बिनी, त्यसपछि गण्डकी बन्यो, बागमती भर्खरै बनेको छ। एकाध हप्ताभित्र त्यो एकदमै त्यो टेक्निकल्ली चाहिँ मतलब छलकपट गरेर अलिक समय लम्बाएन एक नम्बरमा, त्यो पनि फेरिनेछ। त्यसपछि हामीले सङ्घमा र प्रदेशमा प्रतिक्रान्ति र प्रतिगमनलाई यति बेला पराजित गरेका छौँ। जनताको साथ र अग्रगमनकारी शक्तिको साथबाट चाहिँ हामी त्यो गर्न सफल भएका छौँ र यसलाई टाउकै उठ्न नदिने गरेर चाहिँ हामीले अब फेरि छिट्टै अब स्थानीय निर्वाचन समेत आउँदैछ, हामीले चाहिँ यो गठबन्धनलाई कायम राखेर त्यो प्रतिगमन र प्रतिक्रान्तिकारी प्रवृत्तिलाई पराजित गर्ने अनि राष्ट्रिय स्वाधीनता, संविधानको रक्षा र लोकतन्त्रको रक्षाका निम्ति चाहिँ गठबन्धनलाई कायम राख्नुपर्छ भन्ने हामीले मान्यतामा छौँ। यसलाई टुटाउन, फुटाउन, यसलाई तोड्न धेरै तरिकाबाट देशी विदेशी शक्तिहरू लागेका छन्, तर हामी पनि सचेत ढङ्गले फेरि त्यो गठबन्धन बचाउने र आगामी निर्वाचनसम्म पनि जानुपर्छ भन्ने सोचमा चाहिँ हामी रहेका छौँ। त्यसैले यसलाई मद्दत पुग्ने गरेर साथीहरूले लेख्नुहुनेछ, आफ्ना समाचारहरू बनाउनुहुनेछ, आफ्ना स्तम्भहरू लेख्नुहुनेछ, आफ्ना समाचारहरू वाचन गर्नुहुनेछ। म विशेष ढङ्गले अपिल गर्न चाहन्छु। यद्यपि हामीसित धेरै लामो समय त छैन, तैपनि हामीले एक सवा एक वर्षको लागि पनि हामीले जुन ढङ्गले प्रतिक्रान्तिकारी र प्रतिगमनकारी केपी ओली प्रवृत्ति र उसको राजनीति, उसको सत्तालाई पराजित गर्दैछौँ। उनी अझ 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 जोडतोडले उफ्रिन पनि खोज्दैछन् होइन। अब हामीले अस्ति गोदावरी ललितपुरको त्यो पनि मेला देखाएको छ, अब चितवनतिर गरिन खोजिँदैछ। तर त्यो विचार राजनीतिमा अग्रगमन र क्रान्तिकारी हुन नसकेपछि त्यो भिडको कुनै अर्थ हुन्न। हिजो कमल थापाले पनि ठुल्ठुला भिड गर्थे, र राजा महाराजाहरूले पनि क्षेत्रीय भ्रमण भन्दै ठुल्ठुला जय जयकारका मतलब भेलाहरू गर्थे, तर त्यो पछाडि फर्किने बाटोले सङ्ख्याले केही अर्थ राख्दैन। विचार र राजनीतिले गाइड गर्ने हो। अग्रगमन र क्रान्तिकारी विचारले जो अगाडि बढ्छ त्यो मात्रै अगाडि जान सक्छ। त्यसैले केपी ओलीको अब प्रवृत्ति, उनको विचार जुन ढङ्गले एक व्यक्ति एकदम तानाशाही तरिकाले, एकदम हिटलरी तरिकाले जाने उनको जे कार्यविधि छ, त्यो त जनताले हिजै निरङ्कुश राजतन्त्र भनेर पराजित गरेको त्यही राजतन्त्रको पुनरावृत्तिको रूपमा त हो नि। त्यो भिन्न ढङ्गले उही प्रवृत्ति, उही अन्तरे भएको, आजभोलि के अरे खानेपानीका बोतलमा छापेको नयाँ फोटो न हो त्यो त, पानीका जारमा छापेको फोटो, त्यसले चाहिँ समाजलाई अगाडि बढाउन सक्दिनँ, जनताको चेतनालाई अग्रगमनतिर लैजान सक्दिनँ। त्यसको पतन पनि अनिवार्य छ वास्तवमा। त्यसैले त्यसको भरपुर ढङ्गले भण्डाफोर गरौँ, किनकि यो चेतनाको बाढको अहिले जनताले यताउता पार्टी आएर के भन्छन्, नेताले आएर के भाषण गर्छन् भन्ने कुराको त्यति ठुलो अर्थ छैन। बिहानै एफएमले के भन्छ अनि आफू आफ्नो मोबाइलका मा अनलाइन र सोसियल मिडियामा के के आउँछ त्यसबाट ओपिनियन बनाउने स्थिति बनेको छ अहिले नेपाली जनताको पनि, आफ्नो धारणा बनाउने, आफ्नो जनमत बनाउने। त्यसैले हरेकचोटि चाहिँ हामी जनताको त्याग तपस्या र बलिदानको आन्दोलनबाट प्राप्त संविधान, संविधानवाद र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जो हाम्रो अग्रगमनकारी राजनीति छ हो, यसलाई हजारौँचोटि हामीले स्थापित गर्नुपर्छ र केपी ओली प्रवृत्तिले नेतृत्व गरेको प्रतिक्रान्ति र प्रतिगमनकारी प्रवृत्तिको दसौँ हजारचोटि भण्डाफोर गर्नुपर्छ। अहिले केन्द्रीय सत्ता गए, प्रदेश गए, अब लोकलको त चैत 5 गते चुनाव हुने हो भनेर पर्खेर मात्रै हुन्न फेरि, किनकि जनताले बनाउने जनमतलाई हामीले दिनदिनै पुनर्ताजगी गरेको गरै गर्नुपर्छ। निश्चय पनि घटनाहरूलाई आधार पनि बनाउनु पर्ला, सबै कुरा सिद्धान्त र विचारले मात्रै हुन, तर हामीले हेरौँ त्यही कुरा हुन्छ। त्यसले त गरिसक्यो नि, आफै एमाले मात्रै त्यत्रो ठुलो कम्युनिस्ट पार्टी थियो, त्यो दुईवटा भयो, त्यसपछि गएर दुईवटा माथि भने एमाले नै अहिले दुईवटा वा तिनवटा भन्ने छ, दुईवटा त भइहाल्यो। नेकपा एकीकृत समाजवादी एउटा भयो, एमाले अर्को भयो, अहिले एमालेभित्र पनि त त्यहाँ फेरि दुईवटा जस्तै बनिराखेको छ। यसको पतन, यसको विघटन, यसको विसर्जन अनिवार्य छ, किनकि वर्ग सङ्घर्षमा प्रतिगामी र प्रतिक्रियावादी शक्ति त पराजित भएका छन् नि। हामीले शासन प्रणालीमा, राज्य प्रणालीमा सबै ढङ्गले पराजित गरेर नयाँ चिजको स्थापित जसरी गरेका छौँ, अब फेरि अर्को ढङ्गले त्यही प्रतिगमनतिर जान्छु भन्ने कुरा हुन्न। चाहे हिन्दूवाद होस्, चाहे रामसीता मन्दिरको बाटो अवलम्बन गरेर होस्, हिन्दू राज्य बनाउँछु भनेर होस्, संविधान समाप्त पार्छु भनेर विघटन गरेर होस्, जनताका प्रतिनिधि निकायहरू समाप्त गरेर होस्, यसले खोजेको बाटो चाहिँ त्यो प्रतिगमनको बाटो हो। यो ज्ञानेन्द्रको एउटा नयाँ पुनरावृत्ति हो भन्न पनि हामी सक्छौँ। माघ 27 जे थियो, माघ 18 त्यस्तै त्यस्तै त्यसको पुनरावृत्ति त्यो थियो। असोज 19, माघ 18 जस्ता घटनाका पुस 5, जेठ 8 भनेका त्यसैका पुनरावृत्तिहरू हुन्। हिजो जनताले एउटा प्रकारको आन्दोलनको कोटा पुरा गरेर पराजित गरेका छन्, अहिले फेरि अर्को खालको आन्दोलनद्वारा ती पराजित भएका छन्। तर पनि फेरि यो पुरै सखापै भएको छैन। टाउको उठाउन, विभिन्न भ्रम छर्न कोसिस गरिराखेका बेलामा सत्य, तथ्य र जनताको कुरा र राष्ट्रको कुरालाई चाहिँ हामीले चाहिँ एकदमै महत्त्वका साथ चाहिँ अगाडि बढाउँ। त्यसको लागि चाहिँ तपाईँहरू जनयुद्धकालको जनमुक्ति सेना जस्तै शान्तिकालको कलम सेना हो, यसलाई अगाडि बढाउँ। र होला मतलब पेसागत अहिले अब खास गरेर निजीसित यहाँ सम्बन्धित छ, पुँजीपतिहरू, दलाल पुँजीपति वर्गका सञ्चार माध्यमहरूमा पेसाको सुरक्षा हुन्छ कि हुन्न भन्ने कुरा एउटा हो, तर विचारको कुरामा चाहिँ कोही पनि सम्झौता गर्न हुन्न, राजनीतिको कुरामा चाहिँ सम्झौता गर्नुहुन्न र जनतालाई एकदमै वस्तुनिष्ठ ढङ्गले चाहिँ सूचना सम्प्रेषण गर्ने र त्यसबाट जनताले सही सूचना पाएर सही धारणा बनाउन् भन्ने कुरामा चाहिँ कुनै पनि प्रकारको कम्प्रोमाइज गर्नुहुन्न। त्यस अर्थमा त हामी त प्रेस स्वतन्त्रताका पक्षधर हो, पेसागत हकहितको निम्ति लड्ने सङ्गठन हो। त्यो आफ्नो त्यो पेसागत हकहित र अनि प्रेस स्वतन्त्रता भनेर त्यसले अझ धेरै भट्टाउँछन् वर्गहरूले, त्यसको त हामीले पनि भरपुर उपयोग गर्ने हो। यसर्थ पनि हामी बडो निर्दलतासित जाउँ, अगाडि बढौँ। पार्टी तपाईँहरूको साथमा छ। अहिले सरकार हामी गठबन्धनमा छौँ, सञ्चार मन्त्रालय भरे अर्कैको छ, तर हामी फेरि तपाईँहरूको साथमा छौँ। जहाँनिर उभिएर जे गरेर साथीहरूका आफ्ना पेसागत हकहितका कुरा पनि आफ्नो विचार स्वतन्त्रता र राजनीतिक स्वतन्त्रताको अभ्यास गर्ने पाउने कुरामा चाहिँ कसैले पनि कुठाराघात र कुण्ठित गर्न पाउने छैन। हामी तपाईँहरूको साथमा हुनेछौँ। अहिले भर्खरै सम्मेलनद्वारा या घोषणा भएका मूल नेतृत्व र त्यसको अब घोषणा हुन बाँकी भएको टिम बडो एकताबद्ध बनेर अगाडि बढ्नुहोस्। यदा कदा मिडियामा हाम्रो पार्टीमा पनि विभिन्न यो कि त्यो ऊ भन्दै भर्खरै वीरेनजीले एउटा राम्रो ऊ बनाउँदा चाहिँ एउटा मेरो बारेमा अनि गुट बनाइने भन्ने कुरा पनि लेख्नु भएको छ। म चाहिँ बनाउन्न गुट। म एकदमै मैले नसकेर होइन, मेरा छोरा भाइ पुस्ताका साथीहरूले बनाउन सक्छन्, बहिनी पुस्ताकाले सक्छन् भने मैले त झन् सकुला नि कपाल फुलिया छ, कलर लाएर कालो भएको होइन, यो ढङ्गले गर्दा मैले सक्छु, तर बनाउन्न म, किनकि हाम्रोमा पार्टीमा विचारको बहस छैन, हाम्रो एकै ठाउँ छ। हामी आगामी राष्ट्रिय सम्मेलनद्वारा हामी विचार र राजनीतिको विकास गरेर 21औँ शताब्दीको नेपालको समाजवादको मोडल कस्तो हुने भनेर हामी कार्यदिशाको विकास गर्दैछौँ। अध्यक्ष कमरेडले त्यो प्रस्ताव तयार पार्ने अनि हामी चाहिँ त्यसमा छलफल गरेर सुझाव, आलोचना, थप घट हाम्रा आफ्ना क्षमता र ज्ञानका कुरालाई चाहिँ हामीले त्यसमा थपेर हामी त्यसलाई थप परिमार्जन र थप सुदृढ गर्छौँ। र हाम्रो मौलिक ढङ्गले हामीले पुँजीवादी क्रान्ति अर्थात् नयाँ जनवादी क्रान्ति भनेको अन्ततः पुँजीवादी क्रान्ति हामीले हाम्रै ढङ्गले सम्पन्न गऱ्यौँ, सामन्तवादको अन्त गऱ्यौँ, बाँकी भएका सामन्तवादका अवशेषलाई अन्त गर्दै अनि हामी समाजवादको बाटोमा अगाडि बढ्ने जब भनेका छौँ, हो त्यसको हामीलाई चाहिँ 21औँ शताब्दीको विचार, राजनीति, सङ्गठन र कार्यदिशाको समग्रताको विकास हामीले हाम्रै मौलिक ढङ्गमा गर्दैछौँ। किनकि हाम्रो समाजवाद रुसको अक्टोबर क्रान्ति जस्तो गरेर आउने छैन, हाम्रो समाजवाद माओले नेतृत्व गरेको नयाँ जनवादी क्रान्तिको मोडलबाट अघि बढे जस्तो पनि हुने छैन, भियतनाम वा कोरिया, क्युबा वा उत्तर कोरिया जस्तो हुने छैन। त्यो चाहिँ हाम्रै मौलिकताको, हाम्रै विशेषताका जगमा त्यो मूलत मार्क्सवाद, लेनिनवाद, माओवादको विचारको आलोकमा, तर हाम्रै मतलब वस्तुगत धरातलमा हाम्रै आफ्नै मौलिकतामा हामीले त्यो कार्यदिशाको विकास गर्नेछौँ। त्यसो गर्दाखेरि हामी त्यसमा एकमत छौँ, हाम्रो कोही विचारको मत छैन, मतभेद छैन पार्टीमा। हाम्रो त्यो विचारको नेतृत्वको वाहक अध्यक्ष प्रचण्ड हो, हामी उहाँका वरिपरि सबै केन्द्रित छौँ। हामी ओलीको जस्तो त्यस्तो व्यक्ति पूजा र त्यो होइन, तर नेताहरूभित्रको नेता चाहिँ फेरि अध्यक्ष प्रचण्ड, हामी त्यसमा चाहिँ केन्द्रित छौँ। हामी बिच बहस गर्छौँ, छलफल गर्छौँ, अनि विचारको बुझाइमा, राजनीतिको उसको बुझाइमा हामी एक ठाउँ पुग्छौँ, त्यसपछि हामी कार्यान्वयनमा अगाडि बढ्छौँ। त्यसैले विचारको नेतृत्व पनि अहिले प्रचण्ड हो, सङ्गठनको नेतृत्व पनि प्रचण्ड हो। त्यसो भएपछि अर्को हामी कहाँ केही छैन। अनि छ भने कसैलाई केही चाहिएको स्वार्थ समूह होला, त्यो स्वार्थ समूह त वैचारिक राजनीति समूह होइनन्, त्यसले त पार्टीलाई पनि फाइदा गर्दैन, आन्दोलनलाई पनि फाइदा गर्दैन र अन्तत गएर त्यही आफै व्यक्तिलाई पनि त्यसले फाइदा गर्दैन। त्यसैले म पार्टीको हो र पार्टीको विचार, पार्टीको राजनीति, पार्टीको सङ्गठन, मेरो विचार, मेरो सङ्गठन र मेरो बाटो हो। तसर्थ पनि अहिले यहाँहरूले पनि त्यही कुरालाई प्रश्रय दिनुहोस्। कता यता कता स्वार्थ समूहहरू देखा पऱ्यो भने त्यो हामीले स्वार्थ समूहलाई साथ नदिउँ। पार्टीको मूलधार, मूल विचार र अनि त्यसले नेतृत्व गर्ने जनताको हितलाई चाहिँ केन्द्रमा राखेर यहाँहरूले पनि लेख्नुहोस्, वाचन गर्नुहोस्, अध्ययन गर्नुहोस्, मनन गर्नुहोस्। तपाईँहरू केवल कलमजीवी मात्रै होइन, पार्टीका कुनै न कुनै तहमा बसेका जिम्मेवार साथी हो। त्यसैले आफ्नो मत, आफ्नो धारणा र आफ्नो सोच, आफ्नो दृष्टिकोण विकास गर्दाखेरि त्यो कुरालाई पनि केन्द्रमा राख्नुहोस्। हामी अघि बढ्न सक्छौँ। हामीले फेरि कोसिस गरेका छौँ। अहिले देशभरि ऊ छन्, टोल भेलाहरू हुने, वडा सम्मेलनहरू हुने, पालिकाका सम्मेलन हुने र हामीले अहिले अब संविधान अनुसारै आफ्नो सङ्गठन बनाउने भनेर हामीले जिल्लालाई केवल समन्वयकारी बनायौँ अनि पालिका र प्रदेश कार्यकारी हुने गरेर प्रदेशको सम्मेलन गरेर आगामी पुस 10 गते अर्थात् डिसेम्बर 26 माओको जन्म जयन्तीको दिन हामीले चाहिँ हाम्रो राष्ट्रिय सम्मेलनको उद्घाटन गर्ने गरेर जाने तयारी गरेका छौँ। तपाईँहरू पार्टी सदस्यको हिसाबले आफ्ना फर्महरू भर्नुहोस्, सदस्यताको नवीकरण गर्नुहोस्, अनि आफ्ना तहका कमिटीका भेला सम्मेलनमा भाग लिनुहोस् र यतापट्टि फेरि कलम मतलब यता सञ्चार कर्मी हुनुको नाताले फेरि आफ्नो पेसा र जीवनमा पनि समर्पित भएर लाग्नुहोस्।